बलिउडमा सुपरस्टार सलमान खान अभिनीत चलचित्र किक ब्लकबस्टर भयो। तेरे जैसा किक मुझे मिलती नहीं भन्ने गीत पनि निकै चर्चित छ। यहाँ किकलाई व्यक्तिको आत्मसन्तुष्टिसँग जोडिएको छ। हिन्दी सिनेमामा चर्चित शब्द किक अहिले नेपाली राजनीतिमा एकअर्काप्रतिको शक्ति बाण बनेको छ। विगतमा एकै जहाजका दुई पाइलट तथा स्वर्ग र नर्क जहाँ गए पनि सँगसँगै जान तयार भएका दुई कम्युनिस्ट पार्टीका अध्यक्षहरू प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बीच किक बाण चलेको छ। बुधबार एमालेको पोलिट ब्युरो बैठक समापनमा ओलीले प्रचण्डप्रति आक्रोश पोखे। प्रचण्डबाट धोका हुन लागेको थाहा पाएरै नेपाली कांग्रेससँग सत्ता सहकार्य सुरु गरिएको बताए। उनी यतिमै रोकिएनन्, आफूले प्रचण्डलाई एक राउण्ड किक हानेकोसम्म भन्न भ्याए। प्रचण्डले छुरा तिखारेर बसेका थिए, तर मैले एक राउण्ड किक दिएको हो, अहिले असन्तुलित भएर बोल्दैछन्। प्रचण्डले अनेक नाममा धोकाको राजनीति गर्ने ओलीले बताएका थिए। प्रचण्डले समाजवादी मोर्चा भनेर पनि धोकाकै राजनीति गर्न खोजिरहेको ओलीले आरोप लगाए। समाजवादी मोर्चाको प्रस्ताव प्रचण्डले गरेका थिए, तर मैले मानिन, किनकि त्यसको उद्देश्य सही थिएन। ओलीको भनाइ थियो, तपाईहरू कतिपय अझै पनि वाम एकता भन्नुहुन्छ, सुन्दा प्रिय पनि लाग्छ, तर त्यो मोर्चा धोकाको मोर्चा हो। ओलीले आफूलाई किक हानेको सुनेपछि यता प्रचण्डले पनि जवाफमा ओलीलाई किक प्रहार गर्ने दावी गरे। त्यो पनि जनताबाट। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै प्रचण्डले अब ओलीलाई जनताले नै गतिलो किक हान्ने बताए। प्रधानमन्त्रीमै बसेका नेताले आफूले गरेको ठगी, बेइमानी र जाल झेललाई प्रचण्डलाई राउण्ड किक हानेको भनेर पनि बोलेको आफूले सुनेको भन्दै उनले भने, अब जनताको राउण्ड किक कस्तो हुन्छ तिनले देख्नेछन्। उनले सत्तारूढ दलका नेताहरूले संविधान विपरीतका अभिव्यक्तिहरू दिइरहेको भन्दै त्यसको भण्डाफोर गर्न पनि कार्यकर्तालाई आह्वान गरेका छन्। यस्तै उनले शहीदकै बलिदानका कारण प्राप्त राजनीतिक उपलब्धि उपभोग गरेर बलिदानीपूर्ण संघर्षमाथि नै धावा बोल्ने छुट कसैलाई नभएको बताए। यस्ता प्रवृत्तिको भण्डाफोर गर्नुपर्ने उनको भनाइ छ। जनयुद्धलाई हिंसाको रूपमा व्याख्या गरिएको तर्फ इंगित गर्दै अध्यक्ष प्रचण्डले भने, जनयुद्धलाई संविधानले सशस्त्र संघर्ष भनेको छ, तर संविधानको व्याख्यात्मक टिप्पणीमा स्पष्टसँगै सशस्त्र संघर्ष भनेर माओवादी जनयुद्धलाई बुझाउनेछ भनेर लेखिएको छ। त्यसमा सबै दलहरूले हस्ताक्षर गरेका छन्, तर अहिले कतिपय सत्तारूढ दलका नेताहरूले जनयुद्धलाई हिंसा, हत्या, आतंक थियो भन्ने दुस्साहस गर्ने गरेका छन्। संविधान विपरीत बोल्ने नेताहरूको भण्डाफोर गर्नुपर्छ। संविधानमा भएको यथार्थलाई जोरदार रूपमा जनतामा लैजानुपर्छ। पटक पटक शहीद घोषणा गरे पनि राजपत्रमा प्रकाशित नभएका कारण जनयुद्धका शहीदले राष्ट्रिय शहीदको मान्यता पाउन नसकेकोले पछिल्लो पटक आफू प्रधानमन्त्री भएको बेलामा पुराना निर्णयहरू खोजेर शहीदको नामावली राजपत्रमा प्रकाशित गरिएको उनले बताए। अब जनयुद्धका शहीदले राष्ट्रिय शहीदको मान्यता प्राप्त गरेको उनले बताए। यो हामी सबैका लागि खुसी र गर्वको विषय हो। छुटेकालाई पनि केन्द्रित गर्ने प्रक्रिया त्यसमा बाँकी राखिएको छ। उनले भने, जनयुद्ध थालनी भएको दिन फागुन 1 लाई जनयुद्ध दिवसलाई राष्ट्रिय दिवसको रूपमा मनाउने मन्त्री परिषदबाट निर्णय गरिएको भए पनि शान्ति प्रक्रिया अझै नटुङ्गिएको भनेर अदालतबाट रोकिएको उनले बताए। अब टीआरसी विधेयक पारित भएपछि जनयुद्धलाई राष्ट्रिय दिवसको रूपमा स्थापित गर्न रोक्न नहुने र त्यसका लागि अदालतले पुनर्विचार गर्ने आफूले विश्वास लिएको उनको भनाइ छ। प्रचण्डले अहिलेको अवस्था माओवादीका लागि जनतामा जाने उपयुक्त अवसर भएको बताउँदै आएका छन्। उनी सरकारबाट बाहिरिएसँगै विभिन्न जिल्ला पुगिसकेका छन्। पार्टीका उपाध्यक्ष एवं प्रवक्ता अग्नि प्रसाद सापकोटाले समेत भ्रष्टाचार नियन्त्रण, लोकतन्त्र र जनजीविकाका सवालमा आफ्नो पार्टी नेतृत्वको सरकारले चालेका कदम उल्ट्याउने काममा सरकार लागि परेको जिकिर गर्दै त्यसका विरुद्ध सदन र संघर्ष दुवै संघर्षलाई चर्काउने तयारीमा आफूहरू रहेको बताएका छन्। माओवादीले सडकबाट दबाब दिने बुझेर नै सरकार सञ्चालन गरिरहेका प्रधानमन्त्रीले समेत गणतन्त्र रक्षाका लागि एमाले समेत सडक संघर्षमा जानुपर्ने बताएका छन्।